안녕하세요. नमस्कार। म आज तपाईहरुलाई च्याप्टर 9 अथवा खुगवा 9 पाठ पढाउन गइरहेको छु। उम्सिक छुमुन भनेको छ। उम्सिक छुमुन भनेको के हो त? खानेकुराको अर्डर भन्नाले खानेकुरा अर्डर गर्ने अथवा माग्ने खालको सन्दर्भ है। त्यससित सम्बन्धित रहेका यस्तो कुराहरू चाहिँ खानेकुरा माग्ने सन्दर्भ चाहिँ कहाँ हुन्छ त? जेनरली हाम्रो रेस्टुरेन्टमा हामी खाना खान गयौँ भने त्यस्तो बेलामा हुन्छ। त्यो रेस्टुरेन्टभित्र रहँदाखेरिको प्रसङ्गलाई चाहिँ विशेष गरी हामीलाई बुझाउन खोजेको छ यसले। रेस्टुरेन्टमा के हुन्छ त? हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा मेनु है। हामी खाने उद्देश्यले गएका हुन्छौँ, खानेकुराको मेनु चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसमध्ये हामीलाई अलिकति देखाइदिएको छ यहाँ के त? फिबिम्बाप। फिबिम भनेको मिक्स गरेको भात है, मोलेको भात, मिक्स गरेको भात। अनि फुलकोकी भनेको के हो त? गाई गोरुको पोलेर खाने टाइपको मासुलाई चाहिँ के भनिन्छ? फुलकोकी। अनि थैन्जाङ चिके भनेको भटमासको बेसमा बनाइएको सुपयुक्त परिकार हो। अनि खिम्ची चिके भनेको खिम्ची र बङ्गुरको मासु बेसमा बनाइएको सुपयुक्त परिकारलाई के भनिन्छ? खिम्ची चिके भनिन्छ है। यस्ता कुराहरू हामी कोरियन रेस्टुरेन्टमा छिर्यौँ भने जेनरली उपलब्ध हुन्छ हामीलाई भन्ने कुरा हो। यहाँ सामान्य जानकारी देखाइदिएको छ। यसले यो मेनु हेर्दाखेरि यी कुराहरू देखियो होला सायद हैन, यही कुरा यहाँ चाहिँ हाइलाइट गरेर देखाइदिएको हो। यहाँ चाहिँ वेटर छ एउटा हैन, छमन पसले अथवा वेटर। यसले चाहिँ अर्डर लिन लागिरहेको छ यिनीहरूको खानेकुराको। यिनीहरू दुईजनाले चाहिँ अर्डर गर्दैछन् है। खानेकुरा हेर्दै या खानेकुरा हेर्दै यो एकदम खुसी भएको जस्तो मोमेन्ट पनि देखिएको छ। ए यो खाऊँ न, यस्तो यस्तो मिठो हुन्छ नि भने जस्तो होइन। ल अब हेर्नु त, म चुसिकेसयो के लिसिन्छ होला भनेर कसले सोध्यो त? यो वेटरले। यस्तो परिस्थिति जेनरली हुने कुरा भएर यो कुरा यहाँ ल्याएर राखिदिएको हो। अनि यहाँ यतापट्टिकोले के भने त? यिनीहरू मध्येको कसैले के भने त? फिबिम्बाप चुसेयो भनेको मिक्स गरेको त्यो मिक्स भात चाहिँ दिनुहोस् भन्ने खालको सन्दर्भ भयो है। यति कुरा यहाँ यो फोटो अनुसार चाहिँ यो प्रसङ्ग वाइज यस्तो प्रसङ्गमा हामी छिर्दैछौँ भन्ने बताउनको लागि यो दिएको हो। र यसमा हामीले जेनरली यो पाठमा चाहिँ हामीले पढ्ने ग्रामरहरू चाहिँ मुम्बा भनेको के हो त? ग्रामर है, व्याकरण। व्याकरण चाहिँ हामीले के पढ्छौँ त भन्दा चुसेयो, केही कुरा हामीले कसैसँग माग्दाखेरि दिनुहोस् भन्दाखेरि चाहिँ के हुन्छ त? छुसेयो है। मूल छुसेयो भन्यो भने के त? पानी दिनुहोस्। कुनै पनि मेङ्साको पछाडि मेङ्सा प्लस छुसेयो भयो भने त्यो मेङ्सालाई हामीले के गरिरहेका हुन्छौँ? अर्डर गरिरहेका हुन्छौँ, माग गरिरहेका हुन्छौँ। त्यस्तो अवस्थालाई उजागर गर्नु पर्यो भने मेङ्सा प्लस छुसेयो प्रयोग भएको हुन्छ। र मेङ्सामा फेरि हागो जोडियो भने र तथा अथवा सँग है चाहिँ मिनिङ दिइरहेको हुन्छ। कुनै एउटा मेङ्सासँग अर्को मेङ्सालाई हामीले सामेल गर्नुपर्ने खालको सन्दर्भ भयो भने, त्यस्तो देखा पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? हामीले हागोको प्रयोग गरिरहेका हुन्छ। यस्ता दुई खालका ग्रामर प्रसङ्गहरू चाहिँ हामीले यसमा सिक्छौँ। ऐ शब्दहरू चाहिँ के को बारेमा छ त भने भोकाबुलरीहरू उम्सिक भनेको खानेकुरा, उम्सिक भनेको खानेकुरा र सुच्चा वा फुल्लिउसा भनेको के हो त? सुच्चा खानेकुराको सित सम्बन्धित रहेको प्रसङ्ग अथवा त्यस्ता मिनिङहरू हामीले त्यहाँ सिक्छौँ। र सुच्चा भनेको नम्बर र वाले के गरे र, अनि फुल्लिउसा भनेको के हो त? त्यो कुनै पनि मेङ्सालाई वर्गीकरण गरेर अथवा युनिट छुट्याएर युनिट अनुसारको नाम है, युनिटको नम्बर भनौँ न हैन, युनिट छुट्याउने नम्बर चाहिँ हामीले फेरि पढ्छौँ है।
युनिटलाई क्लासिफाई गर्ने नम्बरहरू कस्तो हुन्छ त कोरियामा, त्यसको बारेमा हामीले त्यहाँ त्यस्ता खालका शब्दहरू पढ्छौँ। अनि मुनावा छङ्गो भनेको के हो त? संस्कृति र सूचनामा चाहिँ हानगुगिने शिक्षा भनेको कोरियनको खाना, कोरियनको खाना कस्तो हुन्छ, कसरी यसलाई हामीले सर्भिस गरेका हुन्छौँ हैन रेस्टुरेन्टमा, र सर्भिस लिने मान्छेले कसरी त्यसलाई प्रयोगमा ल्याएको हुन्छ, यस्तो खालको सन्दर्भहरू सेरोफेरोमा रहेर हामीले त्यहाँ चाहिँ विशेष गरी सिक्छौँ है। सिक्ने कुराहरू यो भयो। अब यहाँ मुम्बप अनि ऐ र अनि छङ्गो मुनामा सिक्ने कुरा चाहिँ यो भयो भने हाक्सुप मोप्यो भनेको सिकाइको मुख्य कुरा, यो पाठमा चाहिँ सिकाइको मुख्य कुरामा अन्तर्निहित हुने कुरा चाहिँ के रहेछ त भन्दा उम्सिक छुमुनाल सुइता, खानेकुरा अर्डर गर्न सकिन्छ भन्ने प्रसङ्गको सेरोफेरोमा रहेर हामीले सिक्छौँ। सिक्नुपर्ने कुरा चाहिँ यो छ है। र मुलगने खेसु를 말할 수 있다 भनेको के हो त? सामानको नम्बर वाइज गर्ने कुरा अथवा फुल्युसा भनेको जुन हो नि क्लासिफाई गरेर नम्बरिङ गर्ने त्यस्तो कुरालाई युनिटको नम्बर चाहिँ हामीले त्यसको बारेमा चाहिँ कुरा गर्न सकिन्छ, त्यसको बारेमा सिक्न सकिन्छ भन्ने खालको प्रसङ्गमा हामी छिर्छौँ यहाँ भनेर अलिकति यहाँ हिन्ट्स दियो है। त्यस्तै अब जाउँ हामी ऐ इल शब्द एकमा चाहिँ के छ त भने उम्सिक भनेको छ खानेकुरा। विभिन्न यहाँ खानेकुराहरूको मेनुहरू हामीलाई यहाँ देखाइदिएको छ। उम्सिक भनेको के? खानेकुरा, खानेकुरा उम्सिक भनेको। ल अब खानेकुराहरू चाहिँ कस्ता कस्ता रहेछन् त यहाँ हेर्नु है। बिबिम्बाप भन्यो। बिबिम्बाप चाहिँ कस्तो हो भने हामीले अब यो खानेकुराको नाम दिएर अनि यो खानेकुरा चिन्ह पनि पठाइदिएको छ। हाम्रो यस्तो क्वेसन आइरहेको छ। अब भनेपछि हाम्रो अब आउने नयाँ इक्जामको क्वेसन मोडेलमा चाहिँ यो क्वेसन थपिएको छ। त्यही भएर हामीले खानेकुराहरू चिन्न एकदम जरुरी छ। हेर्नु, खानेकुराहरू हामीले चिन्न सकिएन भने हामीले क्वेसन चाहिँ बिगार्न सक्छौँ है। त्यस्तो क्वेसन चाहिँ हाम्रो बिग्रिन सक्छ। त्यही कारणले हामीले जेनरली खानेकुराहरू कस्ता कस्ता हुन्छन् ती कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ। त्यही कारणले यहाँ हेर्नु त ध्यान दिएर बिबिम्बाप भनेको छ। बिबिम्बाप चाहिँ के हो त भन्दा जेनरली बिबिम्बाप कसरी बन्छ भन्दा पकाएको भात चाहियो हैन, अनि त्यसपछि चाहिँ भात र कोचुजाङ अनिवार्य चाहियो दुईटा हैन, खुर्सानीको पेस्ट हैन। अनि त्यसपछि चाहिँ अर्को कुरा के चाहियो त भन्दा बोइल्ड भेजिटेबल्सहरू चाहियो। यति कुराहरूलाई हामीले मिक्सअप गरेर अनि बिबिम्बाप बन्छ। त्यसमा चाहिँ माथिबाट यी गार्निसको रूपमा चाहिँ भेजिटेबल्सहरूलाई एकदम स्लाइस गरेर चपिङ गरेर काटेर राख्न पनि सकिन्छ। र अनि अर्को कुरा चाहिँ त्यहाँ के राखिदिएको छ त अन्डालाई पोच गरेर राखिदिएको छ। यस्तो खालको खानेकुरालाई के भनिन्छ? बिबिम्बाप भन्छ, मिक्स भात। अनि त्यस्तै किम्बाप भनेको चाहिँ के हो त भन्दा किम भन्ने एउटा सामुद्रिक वनस्पति हुन्छ। त्यसमा चाहिँ ठ्याक्कै यहाँ हेर्नु त हो, यहाँनिरको एउटा औजार छ नि, यहाँ यो बाँसले बुनेको जस्तो औजार देखिएको छ यसमा हेर्नु त। मैले यसको व्याख्या गरिरहेको छु है फेरि। हो, यस्तो औजारमा चाहिँ त्यो किमको त्यो वनस्पति सामुद्रिक वनस्पतिलाई ल्याएर मेसिनमा पेलेर प्रशोधन गरेर पातलो हैन नेपाली कागज जस्तो बनाएको हुन्छ। त्यसमा चाहिँ यो औजारमा चाहिँ यस्तो खालको औजारमा चाहिँ त्यो किमको पत्ता राखिन्छ, त्यसमाथिबाट भात राखिन्छ, त्यसमाथि माथिबाट बोइल भेजिटेबल्सहरू अथवा फ्रुट्सहरू यस्तो राखिन्छ। र त्यो माथिबाट चाहिँ हामीले ननभेज बनाउने हो भने कुनै बोइल गरेको मासुलाई हामीले राख्न सक्छौँ र अथवा फ्राई गरेकै पनि हुन सक्ला, जे पनि आफ्नो इच्छा अनुसार। त्यस्तो राखेर अनि यसलाई यसरी बेर्दै लगेपछि स्प्रिङ रोल जस्तो हुन्छ है, स्प्रिङ रोल जस्तो हुन्छ। त्यो स्प्रिङ रोल जस्तो कुरालाई चाहिँ त्यो किमले बेरेको स्प्रिङ रोल जस्तो कुरालाई काट्दै गयौँ भने हामीले सल्दा भनेको जुन हुन्छ नि मिनिङ, सल्दा भनेको के हो? चपिङ गर्नु हो नि, पिस पिस गर्नु हो। त्यसरी पिस पिस गर्दै लग्यो भने यस्तो पिसहरू निस्किन्छ त्यहाँबाट। त्यो नै के हो त? खिम्बाप है। त्यस्तै उदोङ भनेको चाहिँ के हो त भने उदोङ भन्ने चाहिँ अलि मोटो मोटो नुडल्सहरूबाट बन्छ यो। खासमा त्यो मोटो मोटो नुडल्सहरू बाट बनाएको थुक्पा जस्तो एउटा परिकार हो। यसमा चाहिँ हामीले इच्छा अनुसार ननभेज बनाउन पनि सक्छौँ। अलि बाक्लो बाक्लो टाइपको हुन्छ यो हैन, अलि पातलो टर्ल्याङ भन्दा अलिकति बाक्लो बाक्लो टाइपको हुन्छ। त्यस्तो खालको नुडल्सको आइटमलाई चाहिँ के भनिन्छ? उदोङ है। अनि त्यस्तै रामेन भनेको त के भयो त? चाउचाउ भइहाल्यो हैन। चाउचाउ चाहिँ हामीले यस्तै सामान्य रारा चाउचाउ होला हैन, रमरम चाउचाउ रमपम होला, अब तपाईँको के भन्छ प्रीति चाउचाउ होला अथवा वाइवाई होला हैन, अथवा के भन्छ लाली होला हैन। यी यस्ता चाउचाउहरू यहाँ छन् नि। यस्तै हाम्रो चाउचाउ भए जस्तै उनीहरूकोमा चाहिँ सिन रामेन भन्ने एकदमै फेमस चाउचाउ छ। त्यो सिन रामेन अथवा अरू नै कुनै चाउचाउ भनौँ न हैन, त्यस्तो चाउचाउलाई पकाएर मजासँग पकाएर खाने अवस्थालाई चाहिँ त्यस्तो अवस्थाको यो आइटम देखाइदिएको हो, त्यो चाउचाउ भइहाल्यो। अनि किम्ची चिगे चाहिँ कसरी बन्छ त भन्दा किम्ची अथवा किम्ची र बङ्गुरको मासुलाई पहिला स्लो फ्राई गर्ने, अनि त्यसपछि चाहिँ हामीले इच्छा अनुसारका अरू जे कुराहरू पनि राख्न सक्छौँ। मेन चाहिँ त्यो दुईटा कुरा चाहिँ बेसी चाहियो त्यहाँ है। यस्तो यसरी बनाइएको परिकार चाहिँ के हो त? खिम्ची चिगे हो। अनि थेन्जाङ चिगे चाहिँ कसरी बन्छ त भन्दा भटमासको बेसबाट बनाइएको सुपयुक्त परिकार है। भटमासको पेस्टबाट पनि बनाउन सकिन्छ अथवा धुलो, भटमासको धुलोबाट धुलोलाई अलिकति हल्का फ्राई गरेर अनि त्यहाँबाट पानी राखेर हामीले बोइल गरेर उमालेर अनि त्यहाँ अरू कुराहरू मिक्स गरेर यसरी बनाउन पनि सकिन्छ। यस्तो आइटम चाहिँ के हो त? थेन्जाङ चिगे भयो। त्यस्तै फुलकोगी भनेको चाहिँ के हो त? यो चाहिँ जेनरली हाम्रो फुलकोगी चाहिँ के हुन्छ त, हुन त आजकल चाहिँ अरू अरू आइटमका पनि अरू अरू मासुको पनि यस्तो फुलकोगी चाहिँ बन्न थालेको छ। तर जेनरली चाहिँ हामीले के बुझ्नुपर्छ भने यो फुलकोगी चाहिँ गाई अथवा गोरुको मासुबाट बनाइएको हैन, पोलेर खाने आइटम हो है। त्यसलाई चाहिँ के भनिन्छ? फुलकोगी। अनि त्यस्तै थोङ्गासु भनेको चाहिँ के हो त भन्दा कटलेट हो है। कटलेट चाहिँ कस्तो हुन्छ भन्दा जस्तै तपाईहरुलाई सामान्यतया बुझ्नको लागि चाहिँ यो किमा गरेको हैन, किमा गरेको खालको मासु हुन्छ हैन, त्यो मासुलाई चाहिँ हामीले बर्गर बनाउने जस्तै टाइपको यस्तो हैन, बर्गरको जस्तै जुन बर्गरको मुख्य भाग हुन्छ नि मासुको, हो त्यो मुख्य भाग जस्तै चाहिँ यस्तो मासुको आइटम बनाएर चाहिँ त्यसलाई फ्राई गरिन्छ, डिप फ्राई। डिप फ्राई गरिसकेपछि अनि यसरी यहाँ राखिन्छ, राखेर अनि माथिबाट चाहिँ यस्तो खालको एक खालको सस माथिबाट राखेर त्यसरी खाने आइटम हो। र यसमा चाहिँ यो थाम्बुजीहरू अथवा अरू किम्चीहरू हैन, अनि फाप भयो हैन, अनि अब यो याछे सागसब्जीहरू यसरी साइडमा राखेर यसरी खाने खानेकुरालाई के भन्छ त? थोङ्गासु। त्यस्तै छाजाङमेन भनेको चाहिँ के हो त? कालो ससबाट है बनाएको नुडल्सको आइटम हो। अलि मोटो मोटो टाइपकै हुन्छ यसमा पनि नुडल्स। त्यस्तो मोटो मोटो टाइपको नुडल्सलाई कालो ससमा मिसाएर हामीले पकाउँछौँ भने त्यो के बन्छ त? छाजाङमेन है। अनि थाङसुयुक भनेको चाहिँ के हो त फेरि यो बङ्गुरको मासुबाट बन्छ सामान्यतया। बङ्गुरको मासुलाई हामीले चिकन फ्राई बनाउँदाखेरि चाहिँ के हुन्छ, कर्नफ्लोरहरू राखेर त्यो मासुको पिसमा अनि त्यसलाई फ्राई गर्छौँ नि, हो त्यस्तै तरिकाले फ्राई गरिएको हुन्छ। र त्यसमा चाहिँ फ्रुट्सहरू हैन आदि इत्यादि कुराहरू पनि मिक्स गरेर हैन, फ्रुट्सको आइटमहरू अथवा गोलभेडाहरू हैन, यस्तो प्याजहरू यस्तो कुराहरू मिक्सअप गरेर अनि केसँग मिक्सअप गर्छौँ त? गुलियो अनि अमिलो खालको एक खालको सस हुन्छ, सेतो सेतो देख्दाखेरि सेतो देखिने टाइपको। त्यस्तो ससमा चाहिँ हामीले के गर्छौँ त? यसलाई मिक्सअप गरेर चटपटा टाइपको बनाउँछौँ। हो, त्यस्तो खालको आइटम चाहिँ के हो त? थाङसुयुक। अनि पिज्जा भनेको त पिज्जा भइहाल्यो, हामीले यहाँ देख्ने बित्तिकै तपाईँले बुझिहाल्नु भयो होला, पिज्जा भनेको पिज्जा है। अनि चिकन भनेको के हो त? चिकन आइटम हो है। हामीले के भन्छ यो चिकन फ्राई भनौँ न हैन, चिकन फ्राईको आइटम हो एउटा, रोस्टेड चिकन भनौँ हैन। त्यस्तो खालको चिकनको आइटमलाई चाहिँ के भनिन्छ? चिकन भन्छ यिनीहरूले धेरै जसो हैन। त्यस्तो आइटम भयो। अनि छोआदा भनेको के हो त? मन पराउनु। जस्तै छनन खु योजा를 좋아합니다। म त्यो केटीलाई मन पराउँछु भन्ने भयो नि त हैन। हो, यस्तो खालको ठाउँमा प्रयोग हुन्छ। सिरादा मन नपराउनु। सिरादा भनेको के हो त? मन नपराउनु। जस्तै छनन खु 여자를 싫어합니다। है, म त्यो केटीलाई मन पराउँदिन भन्ने भयो। त्यस्तै मासिकता भनेको के हो त? मिठो हुनु। अनि मादकता भनेको चाहिँ के हो त? मिठो नहुनु। छोम भनेको के हो त? यसो अथवा अलि भयो है। ल, यस्तो मिनिङहरू भयो। अब तल जाउँ हामी। खुरिमल फोगो थेवारल भन्छौँ। चित्र हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ के को चित्र दियो त? यहाँ थाङसुयुक, यो थाङसुयुक हैन। अब हेर्नु त, थाङसुयुकको चित्र दिएको छ। थाङसुयुकलाई हामीले वार्तालापमा कसरी ढाल्नु पर्यो त भन्दा मोसल मगयो, के कुरा खानुहुन्छ भनेको छ। अब थाङसुयुगुल है, थाङसुयुगुल मगयो है, थाङसुयुक खान्छु भन्नु पर्यो है। अनि यो चाहिँ थोन्गासु देखाएको छ नि हैन, थोङ्गासु है, थोङ्गासु गा। अब यहाँ के भन्छ? गा मासिसयो, मासिसयो थोङ्गासु मिठो हुन्छ भन्नु पर्यो हैन। थोङ्गासु हेर्नु त यहाँनिर कस्तो देखाएको छ? ए थोङ्गासु है, थोङ्गासु, थोङ्गासु गा मासिसयो, थोङ्गासु चाहिँ मिठो हुन्छ भन्नु पर्यो हैन। अनि मोसुल छोयो भने के मन पराउनुहुन्छ भन्दाखेरि यहाँ देखाइदिएको छ के त हामीलाई? किम्बाब। हामीले अरू भन्न त मिलेन। किम्बाबुल, किम्बाबुल छोयो है, किम्बाबुल छोयो, किम्बाब मन पराउँछु भन्नु पर्यो यो देखाएर। अब त्यस्तै यहाँ चिकिन देखाइदिएको छ, चिकिन है। पिज्जाल छोयो भनेको छ। पिज्जा मन पराउनुहुन्छ भन्दाखेरि आनियो चिकिन, चिकिन छोयो है, चिकिन मन पराउँछु भन्नु पर्यो। यो चिकिन यहाँ थियो नि हैन, चिकिन, चिकिन छोयो, चिकिन मन पराउँछु भन्नु पर्यो है। ल, त्यस्तै मुम्बक इलमा जाउँ। चुसेयो भनेको के हो त? दिनुहोस् है। कुनै पनि मेङसामा जोडिएर मेङसा प्लस चुसेयोले के हुन्छ त? दिनुहोस् भन्ने हो है। यस्तो कुरा दिनुहोस्, यस्तो आइटम दिनुहोस् भन्नु पर्दाखेरि के हुन्छ? मेङसा प्लस चुसेयो है। छुसेयो는 मेङसा थुएसिय भनेको त छुसेयो चाहिँ मेङसाको पछाडि जोडिएर खु मेङसाका चिसियानन् भनेको त्यो मेङसा अथवा नामवाचक शब्दले अर्डर गर्ने हैन, आदेश गर्ने। 대상을 भनेको लक्ष्यलाई थाल्लानन् भनेको दिनुहोस् भन्ने भनेको के? थाल्लानन् भनेको के हो त? दिनुहोस् भनेर भन्ने है, त्यो लक्षित गरिएको कुरालाई दिनुहोस् भनेर भन्ने योछङिना, योछङ भनेको के हो त? अनुरोध, अनुरोध अथवा मेङन्यङ भनेको के हो त? आदेश लाई नाथानेन्दा उजागर गर्छ भने है। ये भनेको के हो त? उदाहरण मूल छुसेयो भनेको पानी दिनुहोस् भन्ने हो। मूल छुसेयो भनेको पानी दिनुहोस् भनेर के गर्यो त? आदेश गर्यो अथवा अनुरोध गर्यो हैन। अनि बिबिम्बाप छुसेयो, बिबिम्बाप दिनुहोस् भन्दा पनि के हो त? आदेश अथवा अनुरोध भयो हैन। दिन भनेर के गर्यो त? आदेशलाई लक्षित गर्दै दिनुहोस् भनेर अनुरोध गर्दा अथवा आदेश गर्दाखेरि भने नि त हैन। बिबिम्बाप छुसेयो भनेर दिनलाई आदेश गर्यो। अनि खिम्ची चिगे छुसेयो, खिम्ची चिगे दिनुहोस् भन्यो है। यसरी केही कुरालाई दिनुहोस् भनेर आदेश अथवा अनुरोध गर्ने प्रसङ्गमा चाहिँ के हुन्छ त? छुसेयो मेङसाको पछाडि आएर जोडिएको हुन्छ र दिनुहोस् भन्ने अर्थ मिनिङ दिएको हुन्छ है। ल अब यहाँ हेर्नु त, 그림을 보고 보기와 같이 문장을 쓰세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई लेख्नुहोस् भनेको छ है। अब यहाँनिर फोगीमा हामीलाई के दियो त भन्दा यो के को चित्र हो त? थोङ्गासुको चित्र हो नि। थोङ्गासु छुसेयो भनेको अब यो चित्र हेरेर चाहिँ हामीले के भन्न सक्यौँ त? थोङ्गासु दिनुहोस् भन्नु पर्यो नि त हैन। कटलेट दिनुहोस् भनेर आदेश गर्यो नि त यसले हैन। हो, यसरी भन्नु पर्यो भने यो दुधको चित्र हेरेर हामीले के भन्नु पर्यो त? उयु चुसेयो भन्नु पर्यो, दुध दिनुहोस्। अनि यसलाई चाहिँ पाङ देखाएको छ, पाङ चुसेयो भन्नु पर्यो। त्यस्तै यसलाई चाहिँ के भन्नु पर्यो त? फुलकोगी चुसेयो भन्नु पर्यो है। अनि यो चाहिँ के हो त? थाङसुयुक चुसेयो भन्नु पर्यो हैन। थाङसुयुक दिनुहोस् भन्नु पर्यो। यस्तै गरेर दुई नम्बरमा चाहिँ 그림을 보고 보기와 같이 대화해 보세요. चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप बनाइ हेर्नुहोस् भनेको छ। फोगीमा दियो हामीलाई के त भन्दा किम्बापमा गोलो लगाइदिएको छ, यो चाहिँ बिबिम्बापमा चाहिँ क्रस लगाइदिएको छ। यही अनुसार हामीले वार्तालाप बनाउनु पर्यो होइन। यसको अनुसार बिबिम्बाप इसयो भने बिबिम्बाप मिक्स भात छ, यस्तो खालको छ भनेर आनी हो, क्रस गरिदिएको छ नि त होइन। आनी हो बिबिम्बाबुन अप्सयो होइन, बिबिम्बाप चाहिँ छैन। किम्बाबुन इसयो, किम्बाप चाहिँ छ भनेर फेरि किम्बाप अर्को अप्सन सोध्यो होइन। ने इसयो हजुर छ, कुरम किम्बाप चुसेयो, त्यसो हो भने किम्बाप दिनुहोस् भन्यो है। अब हेर्नु त यहाँनिर यस्तै गरेर यो चित्रलाई एक नम्बरको चित्रलाई लिएर बनाउँदाखेरि चाहिँ के हुन्छ त? के सोध्छ होला त? नभएको कुरा सोध्छ पहिला भनेपछि यो यसमा जानु पर्यो है। खाले के भन्छ? उदोङ इसयो भनेर सोध्नु पर्यो है। अनि यो खाले नाले के भन्छ त? नाले के भन्छ त? आनियो उदोङन अप्सयो भन्नु पर्यो है। त्यस्तै अब छ भनेर अर्को अप्सन खोज्नु पर्यो नि त त्यहाँ होइन। के हो त? छाजाङम्यन। खाले के भन्छ? छाजाङम्यन इसयो भन्नु पर्यो होइन। ने अब उसले के भन्छ त? नाले ने इसयो भन्ला होइन। अनि त्यसपछि के भन्छ त? कुरम खाले के भन्छ? कुरम यहाँ छ के त? छाजाङम्यन 주세요 भन्नु पर्यो। त्यस्तै यहाँ थोङ्गासु र के भन्छ खिम्ची चिगे दिएको छ। यसमा हामीले कसरी वार्तालाप बनाउनु पर्यो त भने खाले भन्छ थोङ्गासु 있어요 भन्नु पर्यो है। अनि नाले के भन्नु पर्यो त आनियो थोङ्गासु 없어요। थोङ्गासु는 없어요 भन्नु पर्यो। आनियो थोङ्गासु는 없어요। अनि अब अर्को अप्सनमा जानु पर्यो हामी, के हो त खाले के भन्छ फेरि खिम्ची चिगे는 있어요। 김치찌개는 있어요। 김치찌개 चाहिँ छ भने है। नाले के भन्छ फेरि ने 있어요 भन्छ। त्यसपछि अब के भन्यो त खाले फाइनल्ली के बताउँछ त खुरम त्यसो हो भने किम्ची चिगे चुसेयो भन्नु पर्यो। त्यस्तै अब फेरि यहाँ हेर्नु, यो दुईटा आइटम के हो त, यो फुलकोपी हो, यो चाहिँ के हो त थाङसुयुक है, यो चाहिँ के हो थाङसुयुक। अब यहाँ थाङसुयुक चाहिँ उपलब्ध छैन है, थाङसुयुक चाहिँ उपलब्ध छैन, फुलकोपी चाहिँ उपलब्ध छ। भनेपछि अब कस्तो वार्तालाप होला त यहाँ भन्दा खाले भन्छ थाङसुयुक इसयो भनेर ग्राहकले सोध्छ है। अनि नाले अब भन्नाले त्यहाँको मान्छेले भन्छ अब उपलब्ध छैन त क्रस गरिदिएको छैन त आनियो थाङसु युक गुन अप्सुनिदा अथवा अप्सय यो भन्ने भयो। अनि खाले भन्छ अब के हो त अर्को अप्सनमा फुलगोगी, फुलगोगिनन इसयो भन्नु पर्यो। नाले भन्छ के हो त ने इसयो। अनि खाले भन्छ के त खुरम त्यसो हो भने फुलकोगी चुसेयो भन्नु पर्यो। त्यसो हो भने पोलेर खाने टाइपको त्यो गाई गोरुको मासु दिनुहोस् भन्नु पर्यो है। ल यसरी बनाउने। अब जाउँ हामी हेवाईमा वार्तालाप एकमा चाहिँ के छ त भन्दा यहाँ वार्तालाप छ रेस्टुरेन्टमा भएको हो वार्तालाप है। छमन भनेको पसले हो हैन, छमन भनेको पसले, अनि आगुङ अनि आमिना, यो तिनजनाको वार्तालाप भएको छ यहाँ हेर्नु है। अब छमनले त्यो ग्राहकलाई देख्ने बित्तिकै के भन्यो त हसौसयो आउनुहोस् आउनुहोस् भन्यो होइन। अनि त्यसपछि म तुसिकेसयो के निसिन्छ होला भनेर सोध्यो है। अनि छन बिबिम्बाप चुसेयो, मलाई चाहिँ बिबिम्बाप दिनुहोस् भनेको त्यो मिक्स गरेर खाने खाएको भात दिनुहोस् भन्यो होइन। अनि आमिनाले के भन्छ त छनन किम्ची चिके चुसेयो, मलाई चाहिँ किम्ची चिके दिनुहोस् भन्यो है। अनि छमनले पसलले ने आज्ञा हजुर बुझेँ म त्यस्तै तपाईँले भने जस्तै गर्नेछु भनेर आज्ञाको पालना गर्ने बाचा गरी र आगुङले के भने त भन्दा मुल्तो छोम चुसेयो, छुगारो होइन, छुगा थप अनुरूप चाहिँ उसले के मगायो त भन्दा मुल्तो छोम चुसेयो, पानी पनि यसो दिनुहोस्, पानी पनि यसो दिनुहोस् न हामीलाई भन्यो के होइन। ल यस्तो खालको वार्तालाप भयो है। यसले केटीले के मगाइ त खिम्ची चिके, यसले चाहिँ के मगाए त बिबिम्बाप है। ल यसरी दुईटा आइटम मगाएर यिनीहरूले खाए। अब जाउँ हामी थेरापी भयो उत्तर दिई हेर्नुहोस् भनेको ठाउँमा चाहिँ थु सारामन 어디에 있어요? दुईजना मान्छे चाहिँ कहाँ छन्, अहिले कहाँ छन् त यिनीहरू? 한국 식당에 있어요. कोरियन रेस्टुरेन्टमा छन् भन्न सक्छौँ हामीले। त्यस्तै आमिना सिनन 무엇을 먹어요? आमिनाजीले चाहिँ के खानुहुन्छ भनेर सोद्धाखेरि हामीले एन्सर के दिन सक्छौँ? किम्ची चिगे를 먹어요. किम्ची चिगे खानुहुन्छ। त्यस्तै अर्को क्वेसन के बनाउन सकिन्छ त यहाँ? आगुङ सिनन 무엇을 먹어요? आगुङजीले चाहिँ के कुरा खानुहुन्छ भनेर सोध्यो भने के गर्न सकिन्छ त हामीले? आगुङ सिनन बिबिम्बाबुल 먹어요. आगुङजीले चाहिँ बिबिम्बाब खानुहुन्छ भन्न सकिन्छ। त्यस्तै अर्को क्वेसन के बनाउन सकिन्छ होला यहाँ? सपोज 이 사람은 무엇에 대한 이야기하고 있어요? भनेर सोधियो भने यस्तै ठाउँमा क्वेसन आउन सक्छ हेर्नु है एक्जाममा। 이 사람들이 무엇에 대한 이야기하고 있어요? भन्यो भने के गर्न सक्छौँ होला त? सपोज के भन्न सकिन्छ होला? मेनु에 대한 이야기하고 있어요 अथवा 있습니다 है, अथवा 한국 음식에 대한 이야기하고 있어요. तर 한국 음식 भन्नुभन्दा मेनु नै भन्न ठिक होला, धेरै राम्रो होला है। मेनु에 대한 이야기하고 있어요 है। ल यसरी यो वार्तालाप भयो। अब जाउँ 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। यहाँ पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर 대화해 보세요 वार्तालाप गरी हेर्नुहोस् भनेको छ। यहाँ चाहिँ के देखाइदियो त हामीलाई? किम्बापको चित्र देखाइदिएको छ, यहाँ चाहिँ छाजाङम्यनको पनि चित्र देखायो है। अब हेर्नु त यो दुईजना यहाँ चाहिँ यो खाना खानलाई गएको छ, यो चाहिँ सर्भिस दिने मान्छे रेस्टुरेन्टमा है। अनि यहाँ दिएको छ हामीलाई के त? किम्बाप अनि रामेन, किम्बाप र अनि रामेन दुईटा प्रसङ्गलाई लिन पठाएको छ है। अब हेर्नु त, अब यसले यो केटीले के गरी त भन्दा असवसयो आउनुहोस् आउनुहोस् भनेर स्वागत गरी रेस्टुरेन्टमा। म तुसिकेसयो के लिसिन्छ भनेर सोधेको छ। अनि किम्बाप चुसेयो, किम्बाप दिनुहोस् भने यहाँ छ नि अप्सन होइन, किम्बाप दिनुहोस् भने। रामेन दो छुसेयो, रामेन पनि दिनुहोस् भने है, चाउचाउ पनि दिनुहोस् भने है। ने 알겠습니다, हजुर त्यस्तै गर्दैछु भने होइन। त्यस्तै थाङसुयुक र छाजाङम्यन छ अप्सनमा है, दुईटा अप्सन छ, थाङसुयुक र अनि छाजाङम्यन है। अब सुरुमा यो केटीले के भन्छ होला, अर्को प्रसङ्ग बनाउनु पर्यो हामीले यस्तै है। खाले त्यो केटीले भन्ने कुरा हामीले यहाँ राखौँ। अब अस ओसेयो, यसलाई लक्षित गरेर बनाएको है यो, फेरि हेर्नु है। अस ओसेयो भने म 드시겠어요? 어서 오세요 भने म 드시겠어요 के लिसिन्छ होला भने होइन, के लिसिन्छ होला, के टक्राउँ तपाईँलाई भनेको के है। अनि नाले अथवा त्यहाँको ग्राहकले यसले भन्यो के भन्यो भने यसलाई लिएर बनाउनु पर्यो नि त होइन। थाङसु युक छुसेयो भने है। अनि के पनि थप मगाउनु पर्यो त यसले? छाजाङ म्यन्दो छुसेयो भन्नु पर्यो होइन। थाङसुयुक दिनुहोस् भने पहिला, अनि थपमा के मगायो त? छाजाङम्यन पनि दिनुहोस् भने। अनि खाले पहिला स्वागत गरेको, रेस्टुरेन्टमा स्वागत गरेको मान्छेले के भन्छ त? ने आल गेसुम निदा, हजुर त्यस्तै गर्नेछु, हजुर मैले बुझेँ त्यस्तै गर्नेछु भनेको है। ल अब यसरी हामीले यो बनाइयो यसको अनुसार चाहिँ। अब त्यस्तै फारुममा जाउँ। उच्चारणमा चाहिँ के छ त भने फारुम भनेको उच्चारण है। उच्चारणमा हामीलाई के दिएको छ त भन्दा बलाई उच्चारण गर्ने अवस्थाको बारेमा ब्रिफिङ गर्न दिएको छ यसले। ब는 अदुए छोसँगे भनेको त शब्दको छोसँगे भनेको सुरुको अक्षर है, मा बोल्ते भनेको आउने बेलामा चाहिँ मुसङ्गुरो भनेको के हो त? साइलेन्ट अथवा आवाज नभएको जस्तो के अनुरूप चाहिँ फ वा पिसिथागे भने फ जस्तै जस्तै भने फेरि फ वा पिसिथागे भनेको त उस्तै उस्तै हुने गरी फारुमदेखो भनेको त उच्चारण हुन्छ उस्तै हुने गरी उच्चारण हुन्छ। र मोम साइए भनेको के हो त? दुईटा भवेलको बीचमा ओल्तेनन भनेको के हो त? आउने बेलामा चाहिँ युसमुरो भनेको हो त उच्चारण हुने अनुरूप, उच्चारण हुने अनुरूप ब वा पिसिथागे फारुम गइन्दा भने ब जस्तै जस्तै खालको उच्चारण हुन्छ भनेको छ। हेर्नु है, हामीले सिकेको नि त यो के हो त? ब चाहिँ शब्दको सुरुमा आयो भने अब साइलेन्ट हुन्छ, अलिकति के भन्छ सब साउन्ड भनौँ, साइलेन्ट नै भन्नुभन्दा पनि यसलाई अलि उच्चारण नआउने, ब नै उच्चारण नआउने टाइपको फ सब साउन्ड हुन्छ र अन्य बेलामा आयो भने ब नै हुन्छ भन्नाको मतलबै त्यही हो। यसरी भनेअनुसार ल हेर्नु त, यहाँ चाहिँ फाबो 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 भनेको हो त मूर्ख अथवा बेहोसी हुन्छ। त्यस्तै फुबु भनेको के हो त? जोडी है। फुबु भनेको के हो त? जोडी अथवा नवविवाहित जोडी भन्दाखेरि अझै उपयोग होला फुबु भनेको। फोगी भनेको के हो त? उदाहरण। सिबी भनेको चाहिँ के हो त भन्दा विवाद। सिबी भनेको के हो त? राइट र रङ बीच है, सही र गलत बीच हुने विवादलाई के भनिन्छ? सिबी भन्छ है। ल यसको उच्चारण पनि एकचोटि सुनिहाल्नुहोस्, कस्तो हुँदो रहेछ, यसले कस्तो उच्चारण गर्दो रहेछ, के सिकाउनु खोजेको रहेछ हामीलाई, त्यो कुरा हेरिहाल्नुहोस्। यहाँ
1. 바보, 부부. 2. 보기.
यो उच्चारण भयो। अब जाउँ हामी ऐ इमा है त। ऐ इमा चाहिँ के छ त भने शब्द दुईमा सुच्चा वा फुल्युसा भने, सुच्चा भनेको के हो? नम्बर, नम्बर र वर्गीकरणको युनिटको छुट्याउने नम्बर है, अथवा युनिटको नम्बर भन्नुहोस् अथवा युनिटको छुट्याउने नम्बर, युनिटलाई छुट्याउने नम्बर भनौँ है। सुच्चा भनेको चाहिँ नम्बरहरू भयो। जस्तै हामीले एकलाई के पढाएको थियौँ? हाना भनेर, थुललाई दुईलाई थुल भनेको थियौँ, तिनलाई सेट भनेको थियौँ, चारलाई नेट भनेको थियौँ, पाँचलाई थासत, छलाई यसत, सातलाई इल्गो, आठलाई यदल, नौलाई आओ, दसलाई यल भनेर पढेका थियौँ। अब फुल्युसा भनेको चाहिँ के हो त? क्लासिफायर अथवा डिभाइड गर्ने, क्लासिफाई गरिदिने खालका कुराहरू के हो त? युनिटलाई छुट्याइदिने भन्न खोजेको हो कि कुन युनिटको हो भनेर छुट्याइदिने खालको क्लासिफायर है, युनिट छुट्याइदिने कुरा भनौँ न होइन। यो फुल्युसा भनेको चाहिँ युनिट छुट्याइदिने कुरा हो है, अथवा त्यस्तो नम्बर हो। गे भनेको के हो त? वटा। केही चिज वस्तुहरूलाई हामीले गर्न पर्यो भने सामान्यतया केमा गरिएको हुन्छ? गेमा। अनि व्यक्ति मान्छेहरूलाई गर्नु पर्यो भने चाहिँ सम्मान गर्न नपर्ने मान्छेहरूलाई गर्नु पर्यो भने मेङमा, सम्मान गर्नुपर्नेलाई गर्नु पर्यो भने चाहिँ केमा त? बुन भन्ने युनिटमा गरिएको हुन्छ।
अनि जनावरहरूलाई गन्दाखेरि चाहिँ केमा गनिएको हुन्छ? मारी। अनि गन किताबहरूलाई, किताबको युनिटलाई गर्नु पर्यो भने चाहिँ के हुन्छ? गन। अनि भातको कचौरा बाउललाई गर्नु पर्यो भने, सानो कचौरा भातको कचौरालाई गर्नु पर्यो भने खोङ्गीमा गरिएको हुन्छ। अनि के भन्छ, केही खानेकुराहरूको आइटमलाई चाहिँ अलिक ठुलो बाउलमा अथवा प्लेटमा छ भने त्यस्तोलाई चाहिँ केमा गरिन्छ? खुरुतमा गरिन्छ। अलि सानो खालको प्लेटमा भएको आइटमलाई गर्नु पर्यो भने के भनिन्छ? चप्सी। अनि त्यस्तो युनिटलाई। अनि छान भनेको चाहिँ के हो त भन्दा कप अथवा गिलासको युनिटलाई गर्नु पर्यो भने के हुन्छ? छान। अनि ब्याङ भनेको चाहिँ के हो त? बोतलको युनिटलाई गर्नु पर्यो भने चाहिँ के हुन्छ? ब्याङ प्रयोग हुन्छ। यी यस्ता विभिन्न खालका युनिटहरूलाई हामीले धेरै 30 32 35 वटै हामीले बेसिक पढ्दाखेरि पढिसकेकै छौँ। यस्ता युनिटहरूलाई गर्ने क्लासिफायरलाई के भनिन्छ त? फुल्युसा भनेर भनिन्छ है। ल, यो कुरा भयो। अब जाउँ हामी खुरिमुल पोको मुन्जादु अनुसार चित्र हेरेर वाक्यलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँ दुईवटा कचौरामा चाहिँ भात दिएको छ, तर यसलाई कसरी बोल्ने हो भन्ने कुरा चाहिँ यहाँ सिकाइदिएको छ हामीलाई। हेर्नु त, यहाँ टिप्समा चाहिँ सारामिना मुलगनल सेलतेनन भनेको के हो त? गर्ने बेलामा चाहिँ भनेको के? गर्ने बेलामा चाहिँ मेङसा सुच्चा फुल्युसाए सुनसरो सुन्दा। पहिला के राखिन्छ अरे? मेङसा है। अनि त्यसपछि के राखिन्छ? सुच्चा नम्बर है। मेङसा भनेको कुनै केही चिजको नाम राखिन्छ। अनि सुच्चा भनेको के हो त? नम्बर राखिन्छ। अनि त्यसपछि त्यसलाई क्लासिफाई गर्ने अथवा युनिटको नाम जे हो त्यसलाई युनिटमा गन्दाखेरि के नामले गनिन्छ त्यो वाला नाम चाहिँ फुल्युसा भनेको वर्गीकरणको युनिट, वर्गीकरणको इकाइ, जसको वर्गीकरण गर्ने इकाइ हो त्यसलाई गनिएको हुन्छ है। यसले इक्जाम्पल पनि राखिदिएको छ हामीलाई। हेर्नु त यहाँ हाक्सेङ थासत मेङ, हाक्सेङ भनेको मेन्सा भयो, थासत भनेको नम्बर भयो, अनि मेङमा गनिन्छ तिनीहरूलाई, त्यही भएर मेङ ल्याएर राखिदियो है। जस्तै अब यहाँ अर्को कुरा पनि सिकाइदिएको छ हामीलाई, हानालाई हाना थुल सेत नेत उन फुल्युसा आफे छ भनेको हो त। त्यो फुल्युसा भनेको त्यो युनिटको नाम जुन छ त्यसको अगाडि को ठाउँमा चाहिँ कसरी राखिएको छ अरे? हानागे भएन, जस्तै हानागे भन्न मिलेन, के गर्दा हानगे, यसलाई छुट्याउनु पर्यो। हानालाई केमा छुट्याउनु पर्यो? हानमा। थुललाई केमा छुट्याउनु पर्यो? थुमा। सेतलाई केमा छुट्याउनु पर्यो? सेमा। नेतलाई केमा छुट्याउनु पर्यो? नेमा। रो सुन्दा भनेको त्यो अनुरूप चाहिँ प्रयोग हुन्छ भनेको छ नि त है। जस्तै यहाँ इक्जाम्पल दिएको छ यसले कसरी गर्ने भनेर। खफी हाना जान भन्न मिलेन, यी क्रस गरिदिएको छ। खफी हानजान भन्नु पर्यो। खफी थुलजान भन्न मिलेन, के भन्नु पर्यो? खफी थुजान। खफी सेतजान भन्न मिलेन, के भन्नु पर्यो? खफी सेजान। खफी नेतजान भन्न मिलेन, खफी नेजान, यसरी भन्नु पर्यो भनेको छ है। पढ्ने त्यसलाई राख्ने तरिका पनि यसले सिकाइदियो है। जस्तै अब हामीले चाहिँ के हुन्छ त, यो के हो त? फाप हो नि भात है, फाप थु। अब केमा गरिन्छ त यसलाई? खोङ्गीमा है, खोङ्गी रुलमा गयो है। फाप थु खोङ्गी थुल भन्न मिलेन नि त, फाप थु खोङ्गी रुलमा गयो भनेको भात दुई कचौरा खान्छु भन्ने भयो। अब यहाँ यो के हो त? पाङ हो नि है, पाङ तिनटा छ, त्यही भएर सेट भन्ने होइन, के भन्ने? से से। अनि यसलाई केमा गरिन्छ भनेको थियो अघि माथि? गेमा होइन, से गे रुल भवेलिनी भएपछि के भयो?
빵 세 개를 사요. पाउरोटी तिनटालाई किन्छु भन्ने हो। अनि यहाँ मान्छेहरू छन् कति? चारजना। साराम, चारजनालाई के भन्नु पर्यो त? नेट भन्ने हो होइन, ने। अनि मान्छे गन्दा के गरिन्छ? म्याङ। नेमेङी इसयो, साराम नेमेङी इसयो, मान्छे चारजना छन् भन्नु पर्यो। अनि मूल यहाँ के देखिएछ त? पानी होइन। मूल हान एउटा भनेपछि के त? हाना हो त होइन, हान। अनि खप भन्न पनि पाउनुहुन्छ तपाईँले, जान भन्न पनि पाउनुहुन्छ है। खप मूल हान जान मासे, पानी एक गिलासलाई पिउँछु भन्न खोजेको हो, तर लाई हामी नेपालीमा भन्दैनौँ, पानी एक गिलास पिउँछु भन्नु पर्यो है। यसरी हामीले फुल्लिउसाहरूलाई प्रयोग गर्छौँ, क्लासिफायरहरूलाई के भन्छ प्रयोग गर्छौँ है। त्यस्तै मुम्बीमा जाउँ, व्याकरण दुईमा चाहिँ के छ त भने हागो म्याङ्सा प्लस हागोले के अर्थ दिन्छ त? र तथा सँग मिनिङ दिइरहेको हुन्छ यसले। ल अब हेर्नु त यहाँनिर कस्तो त भन्दा दुईवटा चिज अथवा वस्तुलाई एक आपसमा समेट्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ सामान्यतया यो प्रयोग भएको हुन्छ। दुईवटा म्याङ्सालाई समेट्नु पर्यो, एकै ठाउँमा ल्याउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ प्रयोग भएको हुन्छ। अब हेर्नु त यहाँनिर हागो는 명사와 결합하여 그 명사를 다른 명사와 연결하거나 भने हेर्नु त, हागो चाहिँ नामवाचक शब्द र अनि शब्दसँग भनौँ है, उहाँले चाहिँ के त यहाँ सँग मिनिङ दिन्छ। सँग खेरफायो भनेको त गाभेर अथवा जोडिएर, खुमेङसाहरू भनेको त्यो नामवाचक शब्दलाई थारुन मेङसावा भनेको अरू नै कुनै नामवाचक शब्दसँग यङ्ग्यरागना भनेको त जोड्ने बेलामा अथवा खुमेङसागा भनेको त्यो नामवाचक शब्द चाहिँ छिसी आनन्द भनेको त, छिसी आधा भनेको त अर्डर गर्नु, आदेश गर्नु हो हैन। आदेश गर्ने थेसाङी भनेको त्यो लक्षित गरिएको पक्षले अत्तनिर भनेको कुनै कामलाई हामके आनन्द भनेको त सँगै गर्ने, त्यो दुईटा चिजलाई कामलाई सँगै गर्ने, थेसाङी भनेको त लक्षित कुरालाई नाथानेन्दा लक्षित गरिएको कुरालाई के गर्छ त उजागर गर्छ भन्यो है। ल अब हेर्नु त यहाँ सेन्टेन्स पनि बनाइदिएको छ। ये भनेको उदाहरण हो। उयु하고 빵을 사요 भनेको दुध र के गर्छु रे पाउरोटी किन्छु। 연필하고 지우개가 있어요 भनेको 연필 भनेको कलम र अनि इरेजर, छिउगे भनेको त इरेजर चाहिँ छ भन्यो। थोयोइरे छिङ्गु하고 축구했어요 शनिबारमा साथीसँग फुटबल खेले। एउटा साथीसँग अनि फुटबल खेले, साथीलाई गिभअप गरे, के भन्छ लिएँ, साथमा लिएँ र अनि फुटबल खेलेँ भने दुईटा कामहरू जस्तो भयो है, त्यस्तोमा पनि प्रयोग भएको हुन्छ भनेर दियो है। अब यहाँ चाहिँ टिप्समा चाहिँ के दिएको छ त भन्दा वागवाले चाहिँ र तथा सँग नै मिनिङ दिएको हुन्छ। अब त्यसमा र यसमा भिन्नता चाहिँ के हो त? फिग्यो है, फिग्यो चाहिँ के हो त भने यो चाहिँ के हुन्छ त सामान्यतया बोलीचालीमा प्रयोग भएको हुन्छ। फर्मल बोल्नुपर्ने ठाउँ छ भने त्यस्तो बेलामा फर्मल बनाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त वागवाको प्रयोग हुन्छ, अन्यथा मिनिङ चाहिँ के हो त एउटै हो है। छुरो भनेको प्राय जस्तो हुअएस सायङानन हागो वा थाल्ली। हुअएस भनेको त जेनरल बोलीचालीमा, सामान्यतया बोलीचालीमा, सामान्य बोलीचालीमा प्रयोग गर्ने हागो वा थाल्ली भनेको त हागोसँग फरक है, फरक हो भन्यो हैन। ग्वा वा 는 भनेको ग्वा र वा चाहिँ 대개 격식적 상황이나 भने नि त हैन। सम्भवतः धेरै जसो गरेर के त हैन त्यही ठाउँमा, कस्तो ठाउँमा त 격식적 상황에서 भनेको त औपचारिक हुने अवस्था अथवा मुनएस साइङन्दा, मुन भनेको त लेखहरू के है, लेखमा के हुन्छ अरे, लेखमा चाहिँ प्रयोग हुन्छ। आपे ओनन मेङसाए अगाडिपट्टि आउने नामवाचक शब्दको माजिमा उम्जरे भनेको अन्तिमको शब्दांशमा है, अगाडिपट्टि आउने नामवाचक शब्दको अन्तिमको शब्दांशमा फाचिमी अप्सुमेन भनेको त अन्तिम शब्दको अन्तिममा चाहिँ के छ अरे त शब्दांशमा चाहिँ फाचिम छ भने चाहिँ के हुन्छ अरे ग्वा। फाचिमी अप्सुमेन भनेको त फाचिम छैन भने भन्नुको मतलब भवेल इन्डिङ भयो भने। अब फाचिमी इसुमेन भनेको के हो त कन्सोनेन्ट इन्डिङ भयो भने के हुन्छ अरे ग्वा। अनि फाचिमी अप्सुमेन भनेको मतलब के हो त भवेल इन्डिङ छ भने के हुन्छ वा हुन्छ। सामान्यतया हामीले नियम सिक्दाखेरि के सिकेका थियौँ त अगाडिपट्टि जोड्ने ठाउँमा हामीले केही कुरालाई जोड्नै पर्यो भने चाहिँ भवेल इन्डिङ भएको ठाउँमा जोड्दाखेरि चाहिँ सुरुमा भवेल के भन्छ कन्सोनेन्ट भएको वाला आउँछ, कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ भवेल वालालाई ल्याउने भन्ने सामान्यतया हाम्रो बुझाइ थियो भने यसमा तिनीहरूमा भन्दा ठ्याक्कै फरक उल्टा भयो है। ल अब यहाँ हेर्नु त यसले के भन्छ त भन्दा पाङवा उयो, यी पाङमा के भन्दा कन्सोनेन्ट इन्डिङ भयो, त्यही भएर कन्सोनेन्ट सुरुमै भएको वाला आयो, पाङ वा आएन वा आयो, पाङवा उयो। अनि नाल्सीवा खेजल मौसम र ऋतु भनेको छ। यहाँ पनि के भयो त नाल्सीमा के भयो भवेल इन्डिङ भयो, त्यही भएर वा भवेल इन्डिङ भयो भने वा आयो है, नाल्सीवा खेजल यसरी गरिन्छ। तर वा वा र हागोले दिने मिनिङ चाहिँ के हो त एउटै हो, केही फरक छैन। तर अर्थ उही दिने भए तापनि सामान्यतया बोलीचालीको भाषामा चाहिँ हागो प्रयोग भएको हुन्छ भने अलिकति हामीले फर्मल भएर बोल्नुपर्ने अथवा कुनै लेखहरू लेख्न परेको छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त त्यस्तो ठाउँहरूमा चाहिँ यो वा वाको चाहिँ सामान्यतया धेरै प्रयोग भएको हुन्छ भन्ने कुरा चाहिँ यसले हामीलाई बुझाउन खोजेको हो। ल अब जाउँ हामी 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा के छ त भने यहाँ सुन्ता स्याउको चित्र दिएको रहेछ हैन, यहाँ चाहिँ खाजाको चित्र दिएको छ है। अब यो दुईटालाई समेटेर बोल्नु परेको छ त हामीलाई हैन। भन्दाखेरि के हो त सागवा हागो खाजाहरू मगायो। तर यसैलाई हामीले सम्मानजनक एकदमै अनर के भन्छ रेस्पेक्ट गर्नुपर्ने अथवा औपचारिक ठाउँमा हामीले बोल्नु पर्यो भने, औपचारिक व्यक्तिसँग बोल्नु पर्यो भने सागवा वा ख्वाजाहरू मक्सुम्निदा गर्नु पर्यो है, यही कुरालाई है माथि सिकेको जस्तै। त्यस्तै अब यहाँनिर चाहिँ हामीलाई हागो जोड्न दिएको छ, हेर्नु है। हागोलाई चाहिँ अब सिक्ताङ र अनि फेनिजम दुइटैलाई हामीले जोड्न पर्यो। सिक्ताङ हागो फेनिजम ए खायो भन्नु पर्यो है। रेस्टुरेन्ट र अनि कहाँ जान्छु अरे सुविधायुक्त पसलमा जान्छु भन्नु पर्यो। त्यस्तै यहाँ पिज्जा दिएको छ नि, पिज्जा हागो छिकिन छिकिनी यी गर्नु पर्यो, छिकिनी मासिसयो, पिज्जा र अनि चिकन मिठो हुन्छ भन्नु पर्यो। त्यस्तै खाबाङ झोला छ अनि यहाँ उसान छाता छ है। खाबाङ हागो 우산이 있어요 भन्नु पर्यो हैन। झोला र छाता छ भन्नु पर्यो। त्यस्तै यहाँ हजुरबा र हजुरआमा हुनुहुन्छ जस्तो छ हैन। बुवा आमा भन्न मिलेन, किन होला? यहाँ चाउरी परेको जस्तो देखिया छ यिनीहरूको है, अलिकति रिङ्कल भए जस्तो। अब के भन्दा हारा बजी आगो हालमनी मा के गर्नु पर्यो त? यी जोड्न मिलेन, गा खेसेयो है। हजुरबा र हजुरआमा चाहिँ रहिसिएको छ, बसिसिएको छ भन्ने खालको अभिव्यक्ति भयो है। अब जाउँ हामी तल 2 नम्बरमा चाहिँ। 2 नम्बरमा के छ त भने 그림을 보고 보기와 같이 문장을 완성하세요. चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा के दियो त भने हाम्रो यहाँ कफी जस्तो छ, यो चाहिँ पाउरोटी, पाङ पाउरोटी जस्तो छ। अब यो दुईटालाई समेटेर बोल्नु पर्यो नि। समेटेर बोल्दाखेरि के हो त? कफी हान्जानागो पाङ हानगे छुसेयो। कफी एक कप र पाउरोटी एउटा दिनुहोस् भन्नु पर्यो है। यस्तै गरेर अब यहाँ चाहिँ के हो त? युनिटको नामलाई पनि समेट्न पर्यो कि हामीले कस्तो युनिटको हो भनेर है। त्यसरी दियो यो चाहिँ अभ्यास। अब यो त के हो त? फाप हो नि, भाप फाप हान खोङ्गी भन्नु पर्यो नि हैन। हागो उदोङ हान 그릇 주세요 भन्नु पर्यो हैन। 밥 한 공기하고 우동 한 그릇 주세요 भन्नु पर्यो। त्यस्तै 2 नम्बरमा चाहिँ के छ त? यहाँ 3 गिलास जुस छ, यहाँ 2 गिलास पानी छ है। कसरी भन्नु पर्यो? चुसु से जान हागो मुल, यो पानी हो नि, मुल थुजान चुसेयो भन्नु पर्यो है। त्यस्तै यहाँ चाउचाउ दिएको छ हेर्नु त, रामेन थुकुरुत हागो खोल्ला छ नि हैन, खोल्ला खोल्ला हानब्याङ भन्नु पर्यो नि बोतलमा है, हानब्याङ छुसेयो। रामेन थुकुरु थागो भनेको चाउचाउ 2 बाउल कचौरा र खोल्ला हानब्याङ छुसेयो है। कोका कोला 1 बोतल दिनुहोस् भन्नु पर्यो। त्यस्तै किताब छेक हान कोन हो नि हैन, छेक हानगन हागो 볼펜 두 개 주세요 भयो है। किताब एउटा र अनि डट पेन दुईवटा दिनुहोस् भन्नु पर्यो है। यसो चित्र अनुसार चाहिँ हामीले अभिव्यक्ति बनाउँदाखेरि चाहिँ त्यस्तै थेवा इमा जाउँ। वार्तालाप 2 मा चाहिँ के छ त भने छमन भनेको पसले र अनि पसलमा गएको मिनमिनाउ भन्ने मान्छे र अर्को चाहिँ बोलेको रहेनछ हैन। मिनमिनाउ भन्ने मान्छे र पसले बीच भएको वार्तालाप है। उनीहरूलाई देख्ने बित्तिकै, यो मान्छेहरूलाई देख्ने बित्तिकै यसले के भन्यो त भने असौसयो आउनुहोस् आउनुहोस् भन्यो। म तुसिकेसयो के लिसिन्छ होला भन्यो हैन। अनि मिनमिनाउले भन्छ कफी थुजन चुसेयो, कफी 2 कप दिनुहोस् भनौँ न हैन, कफी 2 कप दिनुहोस्। पाङ इसयो पाउरोटी छ भनेर पनि सोध्यो उसले हैन। अनि छमन पसलेले के भन्छ त यसले आनियो अप्सयो होइन छैन, केक नि सयो, केक चाहिँ छ, पाउरोटीको अप्सनमा उसले केक खान्छ कि भनेर 케이크는 있어요. केक चाहिँ छ भने मिनमिन आउले भन्छ फेरि 그럼 커피 두 잔하고 त्यसो हो भने कफी 2 कप र केक 주세요 है। त्यसो हो भने कफी 2 कप र अनि केक दिनुहोस् भने केक चाहिँ कति दिनुहोस् भन्ने कुरा ठ्याक्कै यसले खोलेन हैन। छमन यो केही पनि नखुलाएपछि एउटै होला है। छमन पसलेले चाहिँ के भन्छ त ने 알겠습니다 भन्नको मतलब के हो? हजुर मैले बुझेँ, तपाईँहरूको आशय मैले बुझेँ, त्यस्तै गर्नेछु, तपाईँहरूले भने जस्तै गर्नेछु भन्दाखेरि चाहिँ यस्तो ने 알겠습니다 हुन्छ है। फेदाफे भयो भनेको उत्तर दिई हेर्नुहोस्। उत्तर दिई हेर्नुहोस्मा चाहिँ के छ त भन्दा क्वेसन चाहिँ के राखिदिएको छ त भने मिनमिन आउसिनन् 어디에 갔어요? मिनमिन आउजी चाहिँ कहाँ जानुभयो? मिनमिन आउजी चाहिँ कहाँ जानुभयो भन्दाखेरि हामीले के भन्नु त? खाबाङे खासयो अथवा कफी सपे खासयो भन्न सक्छौँ हैन। त्यस्तै मिनमिन आउसिनन् 무엇을 주문했어요? मिनमिन आउजीले चाहिँ के कुरा अर्डर गर्नुभयो भनेछ। मिनमिन आउजीले चाहिँ के कुरा अर्डर गर्नुभयो भन्ने चाहिँ यहाँ छ नि त स्पष्ट हैन। 커피 두 잔하고 케이크를 주문했어요 भन्नु पर्यो हैन, यहाँ छ नि। अर्को के कुरा क्वेसन बनाउन सक्छौँ होला त हामीले यहाँ हेर्नु है। थमनी मिनमिन आउसी हान्थे 무엇을 했어요 है। थमन पसलेले मिनमिन आउजीलाई के गर्नुभयो? अब हेर्नु त के गर्नुभयो भन्न सक्छौँ होला। 환영했어요 स्वागत गर्नुभयो। असौसे भने के हो त? स्वागत गरेको होइन सुरुमा, 환영했어요 भन्न सक्छौँ। अनि यी 사람들이 어디에서 이야기하고 있어요 भनेर सोध्यो भने के भन्न सक्छौँ त हामीले? 다방에서 이야기하고 있어요 अथवा 커피숍에서 이야기하고 있어요 भन्न पनि सक्छौँ। यस्तै क्वेसनहरू त यहाँ सोध्दै गयो भने धेरै हुन्छ है। ल अब त्यस्तै 제시된 표현을 활용하여 대화해보세요 भनेको चाहिँ यहाँ पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाई हेर्नुहोस् भनेको चाहिँ यहाँ चाहिँ हेर्दा पाङ पाउरोटी दुईटा अनि दुध, अनि पाउरोटी दुईटा अनि दुध तीनवटा भनेको छ है। अब यसरी दिएको प्रसङ्गमा चाहिँ यसले यो रेस्टुरेन्टमै भएको अथवा त्यस्तै कफी सप जस्तो बेकरी जस्तो ठाउँमा चाहिँ भएको वार्तालाप हो। असौसेयो आउनुहोस् आउनुहोस् भनेर स्वागत गरे सुरुमा होइन पसलको मान्छेले। म तुसिकेसयो के दिसिन्छ भनेर सोध्यो होइन। यी पाङ थुगे छुसेयो, यो पाउरोटी दुईटा दिनुहोस्। उयो इसयो दुध छ भनेर पनि सोध्यो फेरि है। यहाँ दुध दिएको छ नि त अप्सन होइन, त्यही भएर ने इसयो हजुर छ है। क्रम पाङ थुगे आगो त्यसो हो भने पाउरोटी दुईटा र उयो सेजान चुसेयो दुध तीनवटा अथवा 3 कप 3 गिलास दिनुहोस् भन्ने हो है। त्यस्तै यो अनुसार चाहिँ हामीले बनाउनु पर्यो है। पहिला वक्ताले खाले भन्छ है, खाले अस ओसेयो भन्ला होइन पसलको मान्छेले अस ओसेयो भने अस ओसेयो आउनुहोस् आउनुहोस् भने होइन। अनि म तुसी गेसयो भने के लिसिन्छ भने है। अनि नाले अर्को ग्राहकले भन्छ 케이크 이 케이크 한 개 주세요 भन्यो है। अनि छुसु इसयो, छुसु इसयो जुस छ भनेर सोधे है। अनि खाले भन्छ अथवा पसलेले ने इसयो हजुर छ भन्यो होइन। अनि नाले ग्राहकले भन्छ फेरि कुरम त्यसो हो भने है, कुरम केक हानगे हागो है, त्यसो हो भने केक एउटा र 한 개하고 주스 두 잔 주세요 भन्ने भयो है। यसरी यो अनुसार हामीले बनाइयो है। त्यस्तै युएमान पेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भन्दा मासिके थिसेयो भनेको मिठो गरी लिनुहोस् है, मिठो गरी खाएर यस खानाको मजा लिनुहोस् भने जस्तोमा है। कस्तो बेलामा भनिन्छ त आफूले कसैलाई रेस्टुरेन्टमा चाहिँ जेनरली ठुलो मान्छेले सानो मान्छेलाई देख्यो भने त्यो त्यस्तो बेलामा भन्छ र सर्भिस दिने मान्छेले खाना खान आएको मान्छेलाई चाहिँ जेनरली यो भन्ने चलन छ कोरियामा। त्यही भएर त्यस्तो अवस्था भयो भने चाहिँ के हुन्छ, मासिके त्यसै हो भन्ने अवस्था हामीले सुन्न सक्छौँ त्यस्तो चाहिँ है। चा सिधा ल सुरु गरौँ भन्यो होइन, मासिके त्यसै हो मिठो गरी लिनुहोस् भनेर के हो त सिनियर मान्छेले भनेको अवस्था है। अनि ने फान्जाङनिमदो मासिके त्यसै हो, अरूहरूले कामदारहरूले फान्जाङले चाहिँ पहिला यसो भनेको थियो मिठो गरी लिनुहोस् भनेर होइन, अरूले पनि के भने त हजुर हामीले मिठो गरी लिन्छौँ भन्ने भयो यतिले होइन। अनि फान्जाङनिमदो मासिके त्यसै हो, क्याप्टेनज्यूले पनि मिठो गरी लिनुहोस् भन्ने अभिव्यक्ति दिए अरूले पनि है। अब कसरी भन्दो रहेछ त यहाँ एकचोटि सुनौ है त लिसनिङमा, यसको यहाँनिर हेर्नुहोस् है एकचोटि, मासिके त्यसै यो कस्तो बेलामा प्रयोग हुँदो रहेछ भन्नलाई
맛있게 드세요.
त्यो प्रसङ्ग भयो। अब प्रयोग कसरी गरे हेर्नु है।
자, 식사합시다.
ल खाना खाउँ भन्यो होइन, कसले? क्याप्टेनले।
맛있게 드세요.
सबैजनालाई के भन्यो त मिठो गरी लिनुहोस्, खानामा मजा लिनुहोस् खानाको भन्यो होइन।
네.
अरूले के भने त, अरूले जसलाई भनेको त्यसले हजुर अँ हुन्छ भन्यो।
반장님도 맛있게 드세요.
क्याप्टेनज्यू पनि मिठो गरी लिनुहोस्, क्याप्टेनज्यूले पनि भन्यो होइन।
1.
हो, यसरी बोलिएको अवस्था हो है। अब जाउँ हामी मुनावा छङ्गो है, संस्कृति र अनि सूचनामा चाहिँ हामीलाई के सूचित गर्न खोजेको छ अथवा कुन संस्कृतिको बारेमा हामीलाई बताउन खोजेको छ भने हाङ्गुगिने शिक्षा भनेको कोरियनको खाना है, कोरियनको खानाको परिवेश अथवा खाना खाने परिकारमा कस्तो अवस्था हुन्छ त अथवा कसरी खाना खान्छन्, खाना खाने परिवेशमा के कस्तो कन्डिसनहरू हुन्छ, यो बारेमा चाहिँ हामीलाई विशेष गरी बुझाउन खोजेको छ यसले यो पाठमा चाहिँ है। अब कोरियामा चाहिँ मेन डिस भनेको चाहिँ के हो त भात हो है, त्यहीसित सुपयुक्त परिकार र खानछान भनेको चाहिँ सर्भिस, फ्री सर्भिस हुने हो, त्यत्तिकै फ्रीमा हामीलाई सर्भिस दिन्छ। त्यस्ता खालका सुप र भातहरू भनेका चाहिँ के भयो त भन्दा सुपयुक्त परिकार र भात भनेको मेन डिस भयो र त्यहीसित सँगै आउने सहायक परिकारहरूलाई चाहिँ के भनिन्छ खानछान। यी सबै कुराको समष्टिगत रूपमा चाहिँ हामीले खाने परिस्थितिलाई चाहिँ के भन्छ त हाङ्गुगे शिक्षा अथवा त्यस्ता खालका खानेकुराहरू चाहिँ कोरियन खानेकुरामा पर्दछन्। कोरियनहरूले खाने खानेकुरा चाहिँ यस्तो हो भनेर सामान्यतया यहाँ बुझाउन खोजेको छ। र है त्यति बेला यिनीहरूको मुख्य खानेकुरा चाहिँ के हुन्छ त भन्दा किम्ची पनि एउटा मुख्य खानेकुरा हो। र खानेकुराको भेराइटी त अब हामी सोच्न पनि सक्दैनौँ, हाम्रोभन्दा कैयौँ गुणा बेसी छ है। उम्सिक मुना भनेको चाहिँ कोरियाको चाहिँ एकदमै फेमस बनिसकेको छ, विश्वव्यापी रूपमा चिनिएको छ भने हाम्रो खानालाई त खासै कसैले चिन्दै चिन्दैन। एउटा दाल भातको थाली चाहिँ हो होइन, हाम्रो विशेष भनेको खासै अरू त्यस्तो चिनिने चाहिँ छैन है। ल अब यसले खानेकुराको बारेमा चाहिँ के बुझाउन खोजेको रहेछ त हामीलाई ठ्याक्कै यसमा जाउँ है। हाङ्गुक सारामदुरुन छुरो भनेको प्राय जसो है, कोरियन मान्छेहरू चाहिँ प्राय जसो फाप भनेको भात, खुप भनेको सुप, फान्छानुरो भनेको त सहायक परिकार अनुरूप, कुसङदेन भनेको के हो त तयार गरिएको तयार पारिएको 식사를 합니다 भनेको त खाना खान्छन्। 밥은 한국 사람들의 भनेको भात चाहिँ कोरियन मान्छेहरूको सुसीकुरो भनेको त मुख्य खानेकुरा अनुरूप भात चाहिँ कोरियन मान्छेहरूको मुख्य खानेकुरा अनुरूप चाहिँ साल्लो छिस्सुम्निदा भनेको के हो त? भात चामलबाट चाहिँ पकाइन्छ भन्नु खोजेको कि भात हो नि त मुख्य त। भात चाहिँ के हो त? कोरियन मान्छेहरूको मुख्य खानेकुरा अनुरूप चाहिँ केबाट पकाइन्छ अरे त? चामलको माध्यमबाट बनाइन्छ, पकाइन्छ। खुगुन खुङमुरी इन्नन उम्सिगुरो भनेको के हो त? सुप चाहिँ के हो त? सुपयुक्त हुने, सुपयुक्त परिकार बन्ने खानेकुरा अनुरूपको थोइन्जाङकुगिना, थोइन्जाङ भनेको के हो त? भटमासको बेसबाट चाहिँ मा बनाइने खालको मियकुक दुङ भनेको मियकुक थोइन्जाङ भटमासको पेस्टबाट बनाउने कुरा अथवा मियकुक भनेको त मियक भन्ने वनस्पतिबाट बनाइने सुप, दुङ भनेको आदि इत्यादि, थायङान भनेको विभिन्न प्रकारका, 종류가 있습니다 भनेको त्यस्ता विभिन्न प्रकारका खानेकुराहरू चाहिँ हुन्छन् भनेको। 반찬은 김치나, 반찬मा चाहिँ किम्ची अथवा नामुल भनेको के हो त? केही अब हामीलाई एकदम टोनिक हुने खालका हैन भने जडीबुटीयुक्त जस्तो खानेकुराहरू भने सागपात यस्तो हुन्छ नि जुन हैन, त्यस्तो कुराहरूलाई चाहिँ बोइल गरेर उमालेर अनि पकाएको खानेकुरालाई चाहिँ नामुल भन्छ। नामुल वा खाची भनेको त त्यससित सँगै फाबे भनेको भातमा के त खिम्ची राखिन्छ अनि त्यस्ता वनस्पतियुक्त कुराहरू राखिन्छ। अनि फाबे ख्यत्तुर्य भनेको के हो त? भातमा चाहिँ अनि उठाएर भनेको के है, उठाएर अथवा होल्ड गरेर हातमा चाहिँ यी कुराहरूलाई उठाएर। मङ्नुन उम्सिकुरो भनेको त खानेकुरा अनुरूप चाहिँ 함께 식사하는 사람들 간에 भनेको के हो त? खाने भनेको के हो त? एक आपसमा, एक आपसमा भनेको है। नानुव भने सँगै खाना खाने मान्छेहरूको एक आपसमा। नानुव मङ्नुन गसी भनेको त बाँडेर खाने कुरा चाहिँ 일반적입니다 भनेको त्यो साधारण खालको हो, त्यस्तो परिस्थिति चाहिँ साधारण खालको हो भनेको है, अथवा सामान्यतया त्यस्तो हुन्छ भनेको। 식당에서 식사할 때는 भनेको रेस्टुरेन्टमा खाना खाने बेलामा चाहिँ 보통 भनेको प्राय 반찬이 무료로 제공됩니다 है। रेस्टुरेन्टमा खाना खाने भयौँ भने हामीले त्यो 반찬हरू चाहिँ के हुन्छ त? निशुल्क रूपमा चाहिँ उपलब्ध गराइदिन्छ भनेपछि त्यसो भए त अब त्यही 반찬 मात्रै मगाएर खाए भयो भन्ने होला, फेरि त्यो होइन। तपाईँले मेन डिस मगाउनु भयो भने चाहिँ त्यो चाहिँ अकम्पनिमेन्ट्सको रूपमा चाहिँ दिन्छ के है। अनि 한국 사람들은 भनेको कोरियन मान्छेहरू चाहिँ 가족과 함께 भनेको परिवारसँग सँगै 식사하는 것을 भनेको खाना खाने कुरालाई 중요하게 생각하며 भनेको त महत्त्वपूर्ण ठान्छन् अथवा सोच्छन् र 함께 음식을 나누는 것을 सँगै खानेकुरालाई बाँड्ने कुरालाई चाहिँ 소중히 여깁니다 भनेको त महत्त्वपूर्ण। 여기다 भनेको के हो त? ठान्नु, सम्झनु, सोच्नु, सोच्छन् भने पनि भयो, ठान्छन् भने पनि भयो, अथवा मान्छन् भने पनि भयो। हेर्नु है, महत्त्वपूर्ण यस्तो सँगै बसेर ग्रुपमा अथवा परिवारभित्र हैन फ्यामिलीसँगै बसेर खानेकुरालाई चाहिँ के भन्छन् रे? महत्त्वपूर्ण ठान्छन्। हाम्रोमा के हुन्छ त? कहिले को गयो खायो, कहिले को गयो खायो, एक्लै एक्लै खानेकुरालाई पनि सिम्पली लिन्छौँ नि त हैन। उनीहरू चाहिँ सकभर परिवार फ्यामिली चाहिँ के हुन्छ त? सँगै बसेर खाने भन्ने खालको उनीहरूको मान्यता हुन्छ अरे कि त्यस्तो कुरालाई महत्त्वपूर्ण ठानिरहेका हुन्छन् अरे है।
अनि त्यस्तै अब तल जाउँ फेरि। छैगुनेनन भनेको अहिले भर्खरैको बितेको लेटेस्ट समयमा चाहिँ वेसिगी छुङ्गा हामीन्छ। छुङ्गा आधा भनेको त बढ्नु हो नि है, बढ्दै बढ्दै गएर के बढ्दै गएर त बाहिर गएर खाना खाने संस्कार चाहिँ बढ्दै गएर भन्न खोजेको कि अहिले भर्खरैको समयमा चाहिँ त्यस्तो भयो अरे। 다양한 음식을 제공하는 भनेको विभिन्न प्रकारका खानेकुरालाई के हो त उपलब्ध गराउने सिक्ताङी मानाजीको भनेको त्यस्ता रेस्टुरेन्टहरू चाहिँ धेरै हुँदै हुँदै गएर फेनिर उयो भनेको त सहजताको लागि हेर्नु है, सजिलोको लागि के गर्न थालियो रे त भने कियोस्कु를 사용하여 भनेको त कियोस्कु भन्ने डिभाइस हो, एउटा इलेक्ट्रिक डिभाइस हो, इलेक्ट्रोनिक डिभाइस हैन। कियोस्कु डिभाइस हो प्रयोग गरेर 음식을 주문하는 가게가 늘어나고 있습니다. खानेकुरा अर्डर गर्ने पसल चाहिँ के हुन्छ त वृद्धि हुँदै गइरहेको, 늘어나다 भनेको त वृद्धि विकास हुनु हो, त्यो डेभलप हुँदै विकास हुँदै गइरहेको छ अरे यस्तो रेस्टुरेन्टहरू। के प्रयोग हुने रेस्टुरेन्टहरू त कियोस्कु भन्ने डिभाइस हुन्छ, त्यसले के हुन्छ त अर्डर गर्नेदेखि लिएर मेनु छान्नेदेखि लिएर अनि पैसा तिर्नेसम्मको हैन, यति सबै काम त्यसैले गरेको हुन्छ। वेटरको कामलाई सहजता गरिदिन्छ त्यसले। यस्तो खालको त्यही डिभाइसले गर्दाखेरि धेरै मान्छेहरू त्यस्तो बाहिर गएर खाने हैन, रेस्टुरेन्टमा गएर खाने खालको प्रवृत्ति चाहिँ बढ्दै गएको भएर अहिले भर्खरैको समयमा भर्खरै बितेको समयमा यस्तो कियोस्कु चाहिँ प्रयोग गर्ने रेस्टुरेन्टहरू चाहिँ धेरै भएका छन् अरे क्या अहिले है। ल अब यहाँ तल जाउँ त फेरि यही कियोस्कुको बारेमा चाहिँ यसले यहाँ हामीलाई बताउनु खोजिरहेको छ। यहाँ कियोस्कु भनेको चाहिँ के हो त, यहाँ दिइरहेको छ हेर्नु त, कियोस्कु भन्ने मेसिन चाहिँ कियोस्कु भन्ने मेसिन हो यो। यो कियोस्कु भन्ने मेसिन चाहिँ सामान्यतया हामीले कसरी बुझौँ भन्दा अब अटो भेन्डिङ मेसिनले पनि यसरी हामीले त्यहाँ सामान छानेर अनि पैसा तिरेर हामीले त्यो उपभोग गर्न सक्थ्यौँ भने यो चाहिँ यो अर्डर गर्ने हो, तर त्यो कता जान्छ त काउन्टरमा गएर देखिन्छ। र एउटा त्यस्तो खालको हुन्छ हाम्रो टेबलमै त्यो कियोस्कुको डिभाइस हुन्छ, त्यो डिभाइसबाट चाहिँ हामीले मेनु चाहिएन, यहाँ मेनु चाहिएन, के हो त त्यही कियोस्कु भन्ने डिभाइसमा चाहिँ हामीले मेनु छान्ने हो। र मेनु छानिसकेपछि अनि के हुन्छ त त्यो हामीले छानेको मेनु चाहिँ उहाँ काउन्टरमा देखिरहेको हुन्छ र त्यही अनुसार उसले सर्भिस गरिदिन्छ हैन। अथवा कतिपय ठाउँमा चाहिँ के पनि हुन्छ त भने त्यस्तो नभइकन अब हामीले त्यही फेरि पैसा पनि तिरिहाल्न पनि मिल्यो। अब त्यस्तोमा चाहिँ फर्स्ट पेइङ हुन्छ हैन, पहिला पे गरेर अनि खाने पनि हुन्छ सिस्टम हैन, त्यस्तो खालको। अनि अर्को कुरा चाहिँ के भयो त भने यस्तो नभएर यस्तो खालको डिभाइस हुन्छ, यस्तो खालको डिभाइसमा चाहिँ यहीँबाटै हामीलाई केही त्यस्ता साना साना आइटमहरू छ भने ठुलो मेन डिसहरू त कसरी यसमा सर्भिस हुन्छ र यस्तो सानो जस्तै के हुन्छ क्यानहरू होइन, अनि के भन्छ ड्राई फुडहरू यस्ता कुराहरू हुन्छ नि, यस्तो कुराहरू चाहिँ यस्तो कियोस्कुको माध्यमबाट यो अटो भेन्डिङ मेसिन को कारण माध्यमबाट चाहिँ कसरी निकालिन्छ त भन्दा यहाँ देखाएको जस्तै अटो भेन्डिङ मेसिन जस्तै हो यो। अटो भेन्डिङ मेसिनले जस्तै काम गर्छ। यसरी चाहिँ हामीले त्यहाँ छनौट गरेर त्यहाँबाट निकालेर हामीले खाना त्यो आइटमलाई खान सक्छौँ है। अब हेर्नु त यहाँनिर कियोस्कु है, कियोस्कु भन्ने मेसिन अथवा डिभाइसलाई इयोङहामेन भनेको प्रयोग गर्यो भने टच स्क्रिन भनेको टच स्क्रिन भनेको के, टच स्क्रिन भनेको के हो त टच स्क्रिन, स्क्रिन टच भन्छौँ नि हामी, हो त्यही स्क्रिन टच को माध्यमबाट स्क्रिन टच गर्ने, यहाँ स्क्रिन टच गरिरहेको देखाएको छ नि यसले माधुले होइन। अनि मेनु सन्थेखाको भनेको मेनुलाई चाहिँ छनौट गरेर खेल्चे खेल्ने भनेको के हो त भुक्तानी हो है। भुक्तानीसम्म 한번에 할 수 있어 भनेको त एकैचोटिमा गर्न सकिन्छ र 매우 편리합니다 भनेको त अति नै के हुन्छ त सजिलो हुन्छ। 키오스크를 이용하는 방법은 간단합니다. 키오스크लाई प्रयोग गर्ने तरिका चाहिँ के हुन्छ त सजिलो साधारण खालको हुन्छ अथवा 간단합니다 भनेको सजिलो खालको हुन्छ, सजिलो है। 원하는 메뉴와 भनेको त हामीले चाहना गरेको मेनु जुन हुन्छ अथवा त्यस्तो आइटम जुन हुन्छ त्यो र केसु भनेको त्यसको नम्बर, त्यो मेनुको नम्बर, अनि अप्सन अनि फेरि अप्सनलाई पनि हैन, त्यसको अप्सनलाई सन्थेखानु भनेको छनौट गरिसकेपछि खेल्जे फतुनुल नुरुगो भनेको अनि फेरि भुक्तानी गर्ने, बिल पेमेन्ट गर्ने, बिलिङ गर्ने बटनलाई थिच्यो भने थिचेर खादुना मोबाइल खेल्जेल थोङे भनेको कार्डको माध्यमबाट अथवा मोबाइलको माध्यमबाट चाहिँ भुक्तानी हैन, मोबाइलको भुक्तानीको माध्यमबाट खेल्जे हामेन भनेको के हो त भुक्तानी गर्यो भने ठेम्निदा हुन्छ भन्यो है। के हो त कार्डबाट भुक्तानी गरे पनि हुन्छ हामीले पेमेन्ट, अनि मोबाइलबाट भुक्तानी गरे पनि हुन्छ भन्यो है। छुमुनी वाल्य पेमेन्ट भनेको त अर्डर चाहिँ पुरा भयो भने सकियो भने है। 영수증이 출력됩니다 भनेको त प्रिन्ट आउट निस्किन्छ। त्यही कियोस्क भन्ने डिभाइसबाट नै के हुन्छ अरे त हामीले यो अर्डर गर्ने कुरा चाहिँ पुरा भयो भने है, भयो भने त्यति बेलै 영수증 भनेको के हो त बिल, बिल चाहिँ के हुन्छ त प्रिन्ट आउट त्यसैले दिन्छ, निस्किन्छ भनेको के है। ल अब त्यस्तै 키오스크를 이용하면 भनेको कियोस्क भन्ने डिभाइसलाई हामीले प्रयोग गर्यौँ भने मेनु를 자세히 볼 수 있고 भनेको त मेनुलाई चाहिँ डिटेलमा हामीले हेर्न सकिन्छ र 주문을 빠르게 할 수 있습니다 भनेको अर्डर चाहिँ छिटो हुने गरी गर्न सकिन्छ। 키오스크 덕분에 भनेको कियोस्क भन्ने डिभाइसको कृपाले है, हैन, त्यसको कृपाले 사람들이 भनेको मान्छेहरूले 간편하게 भनेको सजिलै गरी 음식을 주문할 수 있게 되었습니다 भनेको खानेकुरालाई अर्डर गर्न सकिने हुन्छ भनेको यो कियोस्कको माध्यमले चाहिँ त्यसको कृपाले चाहिँ मान्छेहरूले सजिलैसित यो खानेकुराहरूलाई अर्डर गर्न सक्दछन्। अब यसको क्वेसनमा जाउँ। इल्कीमा चाहिँ के छ त भने 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ। आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। यहाँ विषय के आयो त भन्दा किम्बाप इम्निदा। अब हामीले किम्बाप चिनेको हुनु पर्यो नि त, किम्बाप नचिनेका छौँ भने त मिल्दैन यो है। यो के हो त किम्बाप है। किम्बाप इम्निदा भनेपछि यो होला। यो त के हो त थुङ्गासु हो कटलेट। यो के हो बिबिम्बाप हो। यो के हो 된장찌개 हो। त्यही भएर यिनीहरू मिल्ने कुरा भएन। एन्सर के भयो त 4 नम्बर। त्यस्तै 다음 단어와 관계 있는 것은 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेको छ। यहाँ चाहिँ किम्ची चिगे भनिदिएको छ। किम्ची चिगेसित सम्बन्धित हुने कुरा चाहिँ के हो भने अब नाल्सी मौसम सम्बन्धित हुन्छ त अलि मिलेन होला। खागु फर्निचर पनि मिल्दैन होला। उम्सिक खानेकुरामा पर्छ यो, त्यही भएर यो मिल्छ कि। थोसी भनेको सहर मिल्ने कुरा भएन। क्रेस 정답은 3번입니다। अब त्यस्तै जाउँ हामी 3 नम्बरमा। 3 नम्बरमा चाहिँ के छ त भने 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. आउने मध्येको अन्डरलाइन गरिएको भागमा चाहिँ मिल्ने वाक्य, त्यस्तो भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। छुसु ग्वा उयुरुल मासेयो, जुस र अनि दुध पिउँछु भन्दाखेरि अथवा जुससँग दुध पिउँछु भन्दाखेरि ग्वा मिल्छ त मिल्दैन नि, यहाँ वा भएको भए मिल्थ्यो होला है, यो मिलेन। त्यस्तै किम्बाप यहाँ ग्वा भएको भए मिल्थ्यो होला। किम्बाबग्वा रामेन을 주세요 है, किम्बाब र अनि रामेन चाउचाउ दिनुहोस् भन्न मिल्थ्यो होला, यो पनि मिलेन। 편의점과 식당이 있어요 भने सुविधायुक्त पसल र रेस्टुरेन्ट चाहिँ छ भन्न मिल्छ होला त, यो चाहिँ मिल्ला कि जस्तो देखियो। उदोङग्वा भएको भए मिल्थ्यो यो पनि है, यो पनि उदोङग्वा थोङ्गासु를 먹어요 भन्न पनि यहाँनिर बिग्रियो। 그래서 정답은 3번입니다। अब जाउँ है 4 नम्बरमा। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 커피숍에 갔어요। कफी सपमा गएँ। 커피를 한 명 एकजनालाई पिएँ भन्न मिल्छ त? मिलेन है। हान वन एउटा किताब पिएँ भने जस्तो हुन्छ, त्यही भएर यो पनि मिलेन। कफी हान जान भनेको एक कप पिएँ भन्न चाहिँ मिल्छ होला, गेमा गरिँदैन यो पनि, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 5 नम्बरमा। 5 नम्बरमा के छ त भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 최근에는 키오스크를 이용해 भनेको आजभोलिको भर्खरैको समयमा चाहिँ कियोस्क भन्ने डिभाइसलाई प्रयोग गरेर 음식을 주문한 가게가 많아지고 있습니다। खानेकुरा अर्डर गर्न सकिने खालका पसल चाहिँ धेरै हुँदै हुँदै गइरहेका छन्। 키오스크를 사용하면 भनेको कियोस्क भन्ने डिभाइसलाई चाहिँ हामीले प्रयोग गर्यौँ भने मेनु 선택과 भनेको मेनु छनौट र अनि 결제를 한 번에 भुक्तानीलाई एकै पटकमा 할 수 있어서 भनेको गर्न सकिने भएर 매우 편리합니다 भनेको अति नै के हुन्छ त सजिलो हुन्छ। 터치스크린을 통해 भनेको टच स्क्रिन गर्ने कुराको माध्यमले 원하는 메뉴와 개수를 भनेको हामीले चाहिएको इच्छाइएको मेनु र अनि त्यसको नम्बरलाई 고르고 भनेको छानेर 카드나 모바일 결제 시스템을 भनेको कार्डको माध्यमबाट अथवा मोबाइलको भुक्तानी गर्ने सिस्टमलाई 이용해 भनेको प्रयोग गरेर 결제하면 됩니다 भनेको भुक्तानी गर्यो भने हुन्छ। 키오스크 덕분에 भनेको कियोस्कको माध्यम हैन, कृपाले भनौँ न हैन, कृपाले। 덕분에 भनेको के हो त? कृपा हो है, अनुग्रहले है। 사람들은 भनेको त्यस्तो त्यो खालको कियोस्क भन्ने डिभाइसको अनुग्रहले अथवा त्यस्तो कृपाले चाहिँ मान्छेहरूले चाहिँ 음식을 빠르고 भनेको त खानेकुरालाई चाहिँ छिटो र 간편하게 주문할 수 있습니다 भनेको सरल तरिकाले अनि सजिलो तरिकाले अर्डर गर्न सक्दछन् भन्यो है। 키오스크는 अब हामीलाई चाहिएको के त खात्तुन गतो। 키오스크는 현금 결제만 가능합니다। 현금 भनेको त नगद हो नि, नगद भुक्तानी मात्रै कियोस्कबाट गर्न सकिन्छ भने सम्भव हुन्छ भने मिल्छ त? मिलेन, त्यस्तो कुरा बताएन। 키오스크를 이용하면 주문이 편리합니다 भनेको कियोस्क भन्ने डिभाइसलाई प्रयोग गर्यो भने अर्डर गर्न चाहिँ सजिलो हुन्छ भन्न चाहिँ ठिक छ होला है, मिलेको छ जस्तो छ। 키오스크에서는 메뉴를 선택할 수 없습니다। मेनु छनौट गर्न सकिन्न कियोस्क भन्ने डिभाइसबाट भन्यो, यो त होइन, यहाँ भनिरहेको थियो पाइन्छ सकिन्छ भनेर। 키오스크를 모든 가게에서 이용할 수 있습니다। यो सबै खालका अनिवार्य 100% सबै पसलहरूमा चाहिँ यो उपलब्ध हुन्छ भनेको छ र? छैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 듣기मा है।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
이것은 비빔밥입니다.
आउने कुरालाई सुनेर खाली ठाउँमा मिलेको कुरालाई छानिसकेछ भने चाहिँ 이것은 비빔밥입니다 भन्यो नि त होइन, यही भन्यो है।
이것은 비빔밥입니다.
यो कुरा चाहिँ बिबिम्बाप हो भन्यो यहाँ।
यहाँ चाहिँ बिबिम्बाप 2 नम्बरको उच्चारण गरे जस्तो लाग्यो नि हामीलाई हैन। 탕수육 이것은 탕수육입니다 त भनेको छैन, 자장면입니다 पनि भनेको छैन, फुलकोपी입니다 पनि भनेको छैन। त्यही भएर एन्सर के भन्दा 2 नम्बर। त्यस्तै 2 नम्बरमा जाउँ हामी फेरि। चारवटा खानेकुरा दिएको छ यहाँ हामीलाई, सुन्नुहोस्।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई हामीले सुन्ने पहिला त्यो विषयसँग सम्बन्धित हुने चित्र कुन हो त्यो छान्ने है।
뭐 드시겠어요?
के लिसिन्छ होला भने होइन,
치킨 주세요.
Chicken दिनुहोस् भन्यो भने चिकन। अब हेर्नु त यो चिकन हो त होइन नि, पोर्क बङ्गुरको मासुबाट बन्छ होइन है, 탕수육। अनि यो चाहिँ रामेन हो, यो त मिल्ने कुरै भएन झन्। यो चाहिँ बङ्गुर के भन्छ, बङ्गुरको मासु र खिम्चीबाट बन्ने हो, खिम्ची चिके हो, यो पनि मिलेन। यो चाहिँ होला चिकन। 그래서 정답은 3번입니다। अब 3 देखि 4 मा जाउँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
के भनेको त आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसोस् भनेको छ।
3번. 피자를 좋아해요?
पिज्जा를 좋아해요 भनेको त पिज्जा मन पराउनुहुन्छ भनेको छ। हेर्नु है, यो प्रश्नसँग मिल्ने के हुन्छ होला?
1. 네, 피자가 있어요.
हजुर पिज्जा छ भन्न मिल्छ त, पिज्जा मन पराउनुहुन्छ भन्दा पिज्जा छ भन्न मिल्छ, मिलेन है।
2. 네, 피자를 좋아해요.
हजुर पिज्जा मन पराउँछु भन्न चाहिँ मिल्छ होला है, सायद सम्भवतः यो एन्सर हुन्छ होला है।
3. 아니요, 피자가 커요.
होइन पिज्जा ठुलो छ भन्न मिल्छ, मिलेन। मन पराउनुहुन्छ कि नै पो सोधे हो त है।
4. 아니요, 피자를 사요.
होइन पिज्जा किन्छु होइन रे, अनि पिज्जा किन्छु मन पराउनुहुन्छ कि नै भन्दाखेरि हेर्नु त एन्सर मिलेन। 그래서 정답은 2번입니다।
4번.
어제 뭐 먹었어요?
हिजो के खानुभयो भनेर सोधेको छ हेर्नु है। अब हेर्नु त एन्सर के मिल्छ होला?
1. 생일에 먹었어요.
हिजो के खानुभयो भनेको थियो, जन्मदिनमा खाएँ, मिल्छ त मिलेन।
2. 두 그릇 먹었어요.
हिजो कति खानुभयो भने अल्बाना मगसयो भने भए पनि बरु मिल्थ्यो होला होइन, यो पनि मिलेन।
3. 식당에서 먹었어요.
रेस्टुरेन्टमा खाएँ, कहाँ खानुभयो भनेको त होइन नि त, त्यही भएर यो पनि मिलेन।
4. 김밥하고 라면을 먹었어요.
ल हेर्नु अब के खानुभयो भनेको थियो नि त, हिजो के खानुभयो भनेको थियो, किम्बाप आएको रामेन मगसयो, किम्बाप र चाउचाउ खाएँ भन्ने भयो है। अब जाउँ हामी 5 नम्बरमा। 무엇에 대한 भन्ने चाहिँ के को बारेमा है। अब यसले भन्ने कुराकानी वार्तालाप चाहिँ के को बारेमा केन्द्रित भएको छ, हामीले यहाँ मध्येको अप्सनमा छान्न पर्यो हेर्नु है।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन् भनेको छ हेर्नु है।
뭐가 맛있어요?
के चाहिँ मिठो हुन्छ?
불고기가 맛있어요.
फुलकोपी मिठो हुन्छ भन्यो। सायद यति हो वार्तालाप है। के मिठो हुन्छ भन्दा फुलकोपी मिठो हुन्छ भनेको थियो। अब हेर्नु त उन्डोङ खेलकुद मिल्छ त यहाँ, के को खेलकुदको बारेमा हो त यो वार्तालाप होइन। सपिङको बारेमा हो त होइन। स्विमिङ रुचिको बारेमा हो त त्यो पनि मिल्दैन होला। उम्सिक खानेकुराको बारेमा केन्द्रित छ वार्तालाप भन्ने कुरा चाहिँ हामीले स्पष्ट यकिन गर्न सक्छौँ। 그래서 정답은 4번입니다। यसरी नै मेरो च्यानललाई मन पराइदिनु भएको छ, राम्रो मान्नु भएको छ, मैले पढाएको मेरो पढाउने शैली तपाईलाई मन परेको छ भने तपाईले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र त्यस्तै च्यानलमा पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने मलाई अझै राम्रो, अझै धेरै मेहनत गर्ने प्रेरणा पनि मिल्नेछ। धन्यवाद।